Hello friends, welcome to my YouTube channel. Today I am going to teach you about design of tension member of है। यसको हामी चाहिँ अब न्युमेरिकलहरू चाहिँ गर्दैछौँ, तर न्युमेरिकलहरू गर्दाखेरि चाहिँ तपाईँलाई सुरुमा चाहिँ दुईवटा कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसमा के हुन्छ भनेपछि हामीले सुरुमा यो कोड हेर्न थाहा पाउनुपर्छ होइन। यो युनिभर्सिटीले दिएकै छ, हाम्रो IS code हो है यो। यहाँ चाहिँ हाम्रो सबै दिएको हुन्छ, केही फर्मुलाहरू केही घोक्न जरुरत छैन होइन। कुनै कुनै फर्मुला चाहिँ हामीले सम्झिनु चाहिँ पर्छ, किनभने कुनै कुनै फर्मुला चाहिँ यसमा छैन, जो अहिले म देखाउने छु होइन न्युमेरिकलको टाइममा। सुरुमा हामीलाई स्टेपहरू थाहा हुनुपर्छ। एउटा पहिलो स्टेप हुन्छ design strength due to yielding होइन, design strength due to rupture, यसको सबै छ होइन डिजाइन। अनि एउटा छ design strength due to block shear। यसो मेनली तिनवटा हुन्छ है। हामीलाई यो टिडिजी, टिडिएन र टिडिबी निकाल्नुपर्छ। यो चाहिँ यसको फर्मुला भयो। अब कोड बुक तपाईँसँग सबैसँग हुन्छ, थाहा पाइहाल्नुहुन्छ। अब म यसको न्युमेरिकलतर्फ जान्छु। न्युमेरिकलमा पनि यसमा के हुन्छ भने दुईवटा किसिमको मेनली न्युमेरिकल हुन्छ। के हुन्छ, एउटामा चाहिँ पहिल्यै के हुन्छ भने एङ्गल सेक्सन दिएको हुन्छ र डिजाइन गर भन्छ होइन। एउटामा चाहिँ के हुन्छ भनेपछि यो टिडिजी दिएको हुन्छ, फ्याक्टर लोड दिएको हुन्छ, मतलब एक्जियल टेन्सन लोड दिएको हुन्छ होइन। यदि त्यो फ्याक्टर बनाएको छैन भने चाहिँ अब 1.5 ले मल्टिप्लाई गर्नु पऱ्यो। यदि फ्याक्टर बनाएको छ भनेपछि त्यही नै लोड भइहाल्यो, त्यही एक्जियल टेन्सन लोड अथवा फ्याक्टर लोड दिएको हुन्छ र त्योबाट चाहिँ एङ्गल सेक्सन निकाल्ने भन्छ। म चाहिँ तपाईँहरूलाई अब ओल्ड is गोल्डको न्युमेरिकलहरू गराउँछु होइन, धैर्यताका साथ हेरिदिनु होला। जस्तै म सुरुकै क्वेसन गरौँ हामीहरूले। ब्लर भएछ। ल, यो क्वेसनले के भन्छ, design a tension member using two equal angles भन्छ है। इक्वल एङ्गल सम्झिने यो कुराको छ पछि, equal angles connected to on the both side of the 10 mm thick gusset plate to carry an axial tension load. Tension load हाम्रो कति दियो, एक्जियल टेन्सन लोड 500। र end connection is provided with M24 bolts with property class 4.6। The yield and ultimate स्टिलको के 200 250 एफआई र एफयु कति 410 दियो होइन। यो त एफ भइहाल्यो। हामीलाई अब कन्डिसनले के भनेपछि म फिगर सुरुमै देखाइदिन्छु। जस्तै तपाईँको यो बिचको छ नि, यो पनि गजेट प्लेट हो, यो जोटिएको छ, यसको के छ, यसको 10 सेन्टिमिटर थिकको गजेट प्लेटमा साइड बाई साइडमा, अब सेम साइडवाला केस पनि हुन्छ है फेरि, साइड बाई साइडमा चाहिँ दुईवटा के अरे एङ्गल सेक्सनहरू जोडेको छ, तिनीहरूको चाहिँ त्यसलाई चाहिँ डिजाइन गर भन्यो क्वेसनले भनेको चाहिँ यो है फिगर। अब हामीले सुरुमा हामीलाई के दिएछ, फ्याक्टर लोड दिएको छ भनेपछि फ्याक्टर लोड दिएको छ नि, फ्याक्टर लोड चाहियो हामीलाई। गिभन टेन्साइलले 1.5 ले फ्याक्टर अफ सेफ्टीले मल्टिप्लाई गऱ्यौँ, 750 आयो। डायमिटर 24 छ, डी not 26 भयो होइन। अल्टिमेट स्ट्रेन्थ अफ बोल्ट भनेपछि कति भयो, 400 भयो होइन। अनि के छ, यिल्ड स्ट्रेन्थ अफ बोल्ट भनेपछि 240 भयो। यिल्ड दिन सक्ने अल्टिमेट चाहिँ यति हो, मतलब दिन सक्छ चाहिँ यति, यिल्ड यसले कति गर्न सक्छ म्याक्सिमम यिल्ड 240 भयो। त्यस्तै अब प्लेटको चाहिँ अल्टिमेट स्ट्रेन्थ एफयु मात्रै लेख्छ, अल्टिमेट स्ट्रेन्थ अफ प्लेट भन्न खोजेको यो है, होइन, यसको 400 स्टिल भन्न खोजेको कि त्यो मेटेरियल 410 र यसको यिल्ड चाहिँ 250 भयो। भनेपछि अब हामीले के भन्छ टिडिजी सुरुमा चाहिँ पहिला के थियो डिजाइन सुरु अब कोड बुकमै छ, पहिला सुरुमा चाहिँ हामीले design strength due to yielding हामीलाई टिडिजी दिएकै छ, यहाँ 10को पावर 3 गऱ्यौँ होइन। त्यो गर्दाखेरि चाहिँ यहाँदेखि एजी निकाल्ने। अब एफआई हाम्रो 250 छ, 1.1 ए गामा एम not भनेको 1.1 भयो होइन। यो त बुकमा छ, यो त सम्झिनु पनि भइहाल्यो, यो त 1.1 एम not भनेपछि 1.1 हुन्छ, एम वान अथवा गामा एमबी भनेपछि 1.25 हुन्छ, त्यो त नर्मल कुरा भइगयो। हाम्रो कि एजी कति आयो, 3300 आयो एमएम स्क्वायर। यो भनेको 33 सिएम स्क्वायर हो, किनभने कोडमा के अरे ग्रस एरिया सेन्टिमिटर स्क्वायरमा हुन्छ है। अब तपाईँले मेन कुरा यहाँ हुन्छ, अब यतिखेर ख्याल गर्नुपर्छ। जस्तै तपाईँको मैले यहाँ लेखेको इन्सु सम्झिनुको लागि, जस्तै तपाईँको 33 सेन्टिमिटर स्क्वायर आयो। अब एरिया हेर्दा कसरी हेर्ने, हामीले त दुईवटा यो भनेको टोटलको एरिया हो, टोटल दुइटै एङ्गल सेक्सनको जोड्दाखेरिको निकालेको एरिया हो है, यति कुरा ख्याल गर्नुपर्छ। त्यही भएर हामीलाई दुईवटा एङ्गल सेक्सन निकाल्नु छ भनेपछि यसको हाफवाला एङ्गल हेर्नु पऱ्यो कि नै, यसको हाफ एरिया भएको भनेपछि हाम्रो 33 सेन्टिमिटर स्क्वायरलाई हामीले डिभाइड गऱ्यौँ, डिभाइड गरेर पछि हाम्रो कति भयो भनेपछि 16.5 सेन्टिमिटर स्क्वायर हुन्छ। अब हामीले कोडबुकमा हेर्दाखेरि चाहिँ 16.5 सेन्टिमिटरको हेर्ने, एरिया भएको, एरियाभन्दा अलिकति बढी भएको हेर्ने र इक्वल एङ्गल हेर्ने, किनभने क्वेसनले अघि नै मैले भनेको थिएँ, यहाँ क्वेसनले के भनेको छ भनेपछि इक्वल एङ्गल भनेको छ कि नै, इक्वल एङ्गल भनेको छ। अब केही भनेको छैन भने अनइक्वल हेरिदिने होइन, नर्मली अनइक्वलै हेर्छौँ हामीहरूले। र क्वेसनले नै इक्वल भनेर तोकेको छ भनेपछि इक्वल एङ्गल हेर्ने। जस्तो तपाईँको हामी यो अनइक्वल भयो, अब इक्वलमा गयौँ, अनइक्वलमा जाँदाखेरि हामी अब सबै यहाँ भनेपछि अब हेर्दै जाने। 16.5 हाम्रो आएको थियो एउटाको चाहिँ, यो 33 त दुईवटाको हो नि, एउटाको गर्दा 16.5 हो भनेपछि अब 16.5भन्दा अलिकति बढी कता छ यसो हेर्दै जाँदाखेरि ए 100 into 100 into 10, 100 into यहाँ देखाइदिन्छु, 100 इन्टु 100 इन्टु 10मा कति छ 19.403 आएको छ। अलिकति बढीभन्दा पनि अझ बढी लग्ने, किन भनेपछि पछि तपाईँको के हुन्छ, पछि फेरि त्यो हाम्रो स्ट्रेन्थ चाहिँ फ्याक्टर लोडभन्दा कम आउँछ क्या, फेरि कमाउँदाखेरि तपाईँहरूलाई फेरिबाट त्यो सल्भ गर्नुपर्छ, त्योभन्दा अलिकति बढीभन्दा थोरै बढी अझै बढी नै लग्ने है, किनभने पछिबाट फेरि कमाएर तपाईँहरूले डबल दुःख गर्नुपर्छ, त्यो झन्झट नगर्ने। मैले चाहिँ 19.03 लगेँ, सेन्टिमिटर स्क्वायर हो है यो सेक्सन एरिया। अब आइसकेपछि हाम्रो एङ्गल सेक्सन के रहेछ, दुईवटा 100 इन्टु 100 इन्टु 10को दुईवटा ह्याभिङ एरिया, मैले एमएम स्क्वायर 19.03 थियो, 19 पोइन्ट सिएम स्क्वायर भनेको 19.03 mm square into 2, किन दुईवटा एङ्गलको छ नि त, 30 100 3800 mm square, जस्तै 33भन्दा अलिकति बढी भयो किन 39 एमएम स्क्वायर लग्ने है। त्यो पछि हाम्रो एउटा अर्को स्टेप हुन्छ। अब चाहिँ हामी पहिलो स्टेप सिद्धियो। अब हाम्रो बुकमा चाहिँ डिजाइन अफ इन्ड कनेक्सन भन्ने स्टेपै छैन, सिधै के अरे टिडिबी डिजाइन कोड बुकमा भन्न खोजेको डिजाइन स्ट्रेन्थ ड्यु टु रप्चर छ। तर रप्चर निकाल्नलाई हामीलाई के छ, नम्बर अफ बोल्ट्स के अरे नम्बर अफ बोल्ट चाहिन्छ नि, त्यो नम्बर अफ बोल्ट चाहिनेलाई हाम्रो सम्झिनु पर्ने एउटा किताबमा नलेखेको स्टेप चाहिँ के हो, design strength due to end connection. किनभने यो पहिले अरू च्याप्टरमा भएको हुनाले यो स्टेप लेखेको छैन र यो गर्नै पर्छ, किन नम्बर अफ बोल्ट हामीलाई चाहिन्छ। नम्बर अफ बोल्ट डाइरेक्ट दिएको कन्डिसनमा चाहिँ यो चाहिँदैन फेरि है। अब के अरे डिजाइन भी भनेको strength, design shear strength of bolt, यो भनेको डिजाइन भयो, एस भनेको सेयर हो है, स्ट्रेन्थ हो, ए डिजाइन स्ट्रेन्थ, भी भनेको त स्ट्रेन्थ भइहाल्यो। Design shear strength of bolt, V भनेको बोल्ट भनेको FUB upon under 3 gamma MB ANB NN plus ASB NS होइन। अब यहाँनिर सम्झिने, जस्तै आउट अफ सेयर प्लेन भन्छ, जस्तै एउटातिर साइडमा मात्रै छ, जस्तै यतातिर नभएर यतातिर मात्रै छ भने भन्छ, र आउट अफ सेयर प्लेन छ भनेपछि एनएस इक्वल टु 1 र एनएन इक्वल टु ओ हुन्छ, 0 हुन्छ होइन। र केही भन्दैन भनेपछि चाहिँ एनएस इक्वल टु 0 र एउटा मात्रै छ र केही पनि भन्दैन भनेपछि एनएस इक्वल टु 0 र एनएन इक्वल टु 1 हुन्छ। यो केस 0 हुन्थ्यो र यो यसको भ्यालु यहाँ इन्टु 1 हुन्थ्यो। तर यहाँ चाहिँ के छ, यो केसमा चाहिँ दुइटैतिर, जस्तै यहाँ हेर्नुहोस्, यहाँनिर बोल्ट लगाउँछ भने चाहिँ हामीले यहाँ एउटा सेयर प्लेन यहाँनिर पर्छ, एउटा सेयर प्लेन यहाँनिर पर्छ भनेपछि हाम्रो एनएनको भ्यालु पनि 1 हुन्छ र एनएसको भ्यालु पनि 1 हुन्छ, दुइटै ठाउँमा त्यो बोल्ट परिरहेछ होइन। त्यो कारणले गर्दा हामीहरूले अनि के अरे यहाँनिर दुइटैको भ्यालु हुने भयो, पाइ D square by 4 FUB यो फर्मुलामा राख्यौँ। फर्मुलामा राखेपछि हाम्रो भिडिबिपी आयो, अब भिडिएसबी आयो, अब भिडिबिपी निकाल्यौँ। डिजाइन सेयर, यो चाहिँ माथिको चाहिँ सेयर स्ट्रेन्थ थियो होइन, design bearing strength of bolt, यो पी लेखा हुन्छ होइन, तर यसलाई उल्टो बी जस्तो सम्झिनुहोस् न। Design bearing V भनेको त स्ट्रेन्थ भइहाल्यो, design bearing strength of bolt हो यो 2.5 KB DT into FU upon gamma MB भयो। अब केही भनेको स्मलेस्ट अफ यो E upon 3 not P upon 3 point 2 यो भयो, र ई भनेको थियो 1.7 नटभन्दा सानो हुनु हुँदैन होइन, 1.7 डी नटभन्दा फोर, अब यो गर्दा 40.5 आयो, हामीले मोटामोटी अलिकति बढी लगाउनुपर्छ, 50 लग्यौँ होइन। र पीको फेरि 2.5 डीभन्दा सानो हुनु हुँदैन, 60 आएको थियो, हामीले कति लग्यौँ 70 लग्यौँ। गर्दाखेरि यहाँनिर आउने केबीको भ्यालु लग्ने, यसको भ्यालु राख्ने। र अर्को एउटा ध्यान दिनुपर्ने कुरा, 2.5 KB D into T भनेको थिकनेस हो, इन्टु एफयु पनि। अब यो थिकनेसमा कुन राख्ने होइन, एउटा हामीसँग एङ्गल सेक्सनको थिकनेस भयो, जस्तै यहाँ 10 इन्टु 100 इन्टु 10, यो 10 भनेको थिकनेस हो। र हाम्रो एउटा गजेट प्लेटको थिकनेस पनि दिएको छ बुकमा, क्वेसनले दिन्छ भनेपछि दिएको पनि हुन्छ यस्तो केसमा। फेरि यतिखेर चाहिँ यो गजेट प्लेटको थिकनेस हो है, किनभने एउटा कुरा जहिले पनि सम्झिने, यदि एउटातिर मात्रै छ अथवा अर्को एङ्गल पनि तलतिरै छ, मतलब यो साइडतिर छैन कि दुइटै एङ्गल एउटै साइडमा छन् अथवा एउटा साइडमा एउटा एङ्गल मात्रै छ, त्यस्तो केसमा चाहिँ यहाँनिर यो थिकनेस चाहिँ एङ्गल थिकनेस हुन्छ र दुई सेम साइड बाई साइड यस्तो केसमा मात्रै चाहिँ यसमा के हुन्छ, गजेट प्लेटको थिकनेस हुन्छ। यो कुरा चाहिँ अलिक ध्यान दिनुपर्ने कुरा हो। त्योपछि हामीले यहाँनिर बोल्ट भ्यालु निकाल्यौँ, दुईवटाको सानो मध्ये जो हुन्छ त्यही बोल्ट भ्यालु हुन्छ। अघि नै कति आएको थियो, 148 आएको थियो, 126 यसको आयो भनेपछि यो भयो। अब नम्बर अफ बोल्ट चाहिन्छ भनेको नम्बर अफ बोल्ट भनेको TDG upon bolt value, TDG भनेको त्यो स्टेप वानवाला होइन, फ्याक्टर लोड, योभन्दा 750 अपन यो नम्बर 6 हाम्रो के नम्बर अफ बोल्ट राख्यौँ। नम्बर अफ बोल्ट राखेपछि हाम्रो फिगर बनायौँ। एङ्गल सेक्सन भनेको 100 इन्टु 100 थियो। अब कतै तोक्छ कुन लेन्थलाई जोड्ने भनेर होइन, यदि कुन लेन्थलाई जोड्ने भनेर तोकेको छैन भनेपछि जहिले पनि जो लामो हुन्छ नि यो अलि लङ्गरवाला, लङ्गरलाई गजेट प्लेटमा छ नि सर्टरलाई यतातिर राख्नुपर्छ। तर यसमा चाहिँ दुइटै 100 100को छ, केही पनि फरक परेन है।
गर्दाखेरि यो भनेको तलको डब्लु भयो, यति डब्लुटी। डब्लुटी कसरी राख्ने भनेको जहिले पनि एराउन्ड 60%, जस्तै 100को 60% भनेको 60 हो र बाँकी भनेको 40 भइहाल्यो। जहिले पनि यो बोल्टभन्दा यो गजट यहाँनिर जो हामीले कनेक्सन छ, कनेक्सन 60 तलतिरको चाहिँ 60% एभरेजमा हुन्छ है। त्यो पछि हामीले अब चाहिने कुरा हुन्छ, जस्तै अब तपाईँहरूलाई म भन्छु, हजुर, जस्तै अब तपाईँको अब स्टेप टूमा के छ? Design strength due to rupture of critical section भन्छ। यो भनेको यसको फर्मुला चाहिँ यहाँ छ, design strength due to rupture TDN। TDN भनेको फर्मुला यहाँ छ। हामीलाई के ए यसमा के के छैन? एफयु, अब गामा एम वान इन त हामीसँग फिक्स्ड भ्यालु भइहाल्यो। हामीसँग नभएको एएनसी, बिटा र एजिओ हो। अनि यो बिटाको भ्यालु पनि हामीलाई के दिएको छ? फर्मुला दिएको छ। यो पनि हामीलाई गिभन छ। अब हामीलाई डब्लु अपन टी भने गिभन छ। डब्लु भनेको बेसवाला भइगयो, के अरे, आउटस्ट्यान्डिङ लेन्थ भइगयो, थिकनेस भइगयो होइन एङ्गल सेक्सनको। अनि बिएस अपन एलसी भयो। हामीलाई एजिओ अनि एजी एएनसी र बिटा निकाल्नु पऱ्यो। र बिटाको लागि फेरि बिएस अपन एलसी। अब बिएसको फर्मुला के हो भने एलसी भनेको लिस्ट काउन्ट के होइन, लिस्ट काउन्ट भनेको N minus one P, number of bolt minus pitch distance। Pitch हामीले यहाँ निकालेको थियौँ नि 70 अघि, पी गर्दा यो आयो। र बिएस भनेको के हो भनेपछि यो तलतिरको लेन्थ होइन, अब दुइटातिर सेमै छ, तलतिरको लेन्थ प्लस बोल्टसम्मको लेन्थ माइनस थिकनेस होइन। भनेपछि यतातिरको लेन्थ कति छ? 100। यो लेन्थ कति छ? 60। माइनस थिकनेस कति छ? 10 छ कि नै? गर्दाखेरि बिएस पनि आइहाल्यो। हाम्रो एजिओ भनेपछि एजिओ भनेको तपाईँको के हो भने gross area of outstanding leg, मतलब आउटस्ट्यान्डिङ लेगको ग्रस एरिया हो होइन। अब यसमा चाहिँ कुनै बोल्ट सोल्ट छैन नि त, यसमा त ग्रस त्यो र ग्रस एरिया भनेको यदि बोल्ट सोल्ट छ भनेपछि त बोल्टको भ्यालु हामीले घटाउँछौँ, त्यतिखेर नेट हुन्छ। यदि केही छैन भने, बोल्टहरू छैन भने त ग्रस नै हुने हो। र ग्रस एरियाको हाम्रो फर्मुला के छ भनेपछि मैले यहाँ टूले मल्टिप्लाई गरेको छु, तर यो टूले मल्टिप्लाई नगरेर पछि सिधै आएको टिडिएनलाई भ्यालुलाई टूले मल्टिप्लाई गरे पनि हुन्छ है। खासै मैले टू होइन यो, अब मैले यस्तो टू किन दुईवटा बाहुनाले मैले टूले गरेको छु, तर यसले टूले नगर्ने, टूले नगरेर तपाईँहरूले चाहिँ सिधै फाइनल मैले टिडिएनलाई मल्टिप्लाई गर्नुपर्छ, त्यो भन्छु, टू नसम्झिनु होला। जस्तै W minus T by two into T, W भनेको यो आउटस्ट्यान्डिङ लेन्थको लेन्थ माइनस थिकनेस भनेको 10, यो 10 बाई टू इन्टु थिकनेसले नै मल्टिप्लाई गर्ने, डब्लु एजिओ आइगयो। अब एएनसी अब के हो? नेट एरिया कनेक्टेड लेन्थ, यो भनेको कनेक्टेड लेन्थ भयो। यहाँनिर दुईवटा कनेक्टेड लेन्थ छ नि त, एउटा कनेक्टेड लेन्थ, दुईवटा कनेक्टेड लेन्थ। अब यहाँनिर दुईवटा ग्रस यो एजिओ के आउटस्ट्यान्डिङ लेन्थ वान टू गरेको थियो, तर यो पछि डाइरेक्ट एन्सरलाई टू गरे पनि हुन्छ, त्यहाँ यो नझुकिनु होला होइन। अब यहाँनिर त अब हाम्रो यो कनेक्टेड लेन्थमा त हाम्रो बोल्टहरू छ नि त, बोल्टहरू भएको कारणले गर्दा हाम्रो बोल्ट भ्यालु घटाउनुपर्छ। त्यही भएर त्यतिखेर चाहिँ हामीले के हुन्छ, त्यस्तो घटाउनु पर्ने भएले त नेट भन्छौँ, किनभने ग्रस त टोटल त होइन, घटाएको छ किन कि भ्यालु भनेपछि एएनसीको फर्मुला भनेको एक्स भनेको यो कनेक्टेड लेन्थको टोटल डिस्टेन्स, जस्तै हाम्रो यहाँनिर 100 मिटरै छ, यसमा त 100 एमएम नै छ, X minus T by two। अब थिकनेस भनेको 10, यसको थिकनेस त 10 हो, यहाँनिर यो थिकनेस भन्नु एउटै कुरा त हो नि। T by two minus N D naught into T, N D naught whole into T। अब एन भनेको number of holes in single line। यहाँनिर त अब जस्तै एउटा प्लेट यस्तै राखेको हुन्छ भनेपछि, जस्तै मानौँ यो तपाईँलाई म के भन्छु भनेपछि, जस्तै यो एउटा प्लेट राखेको छ भनेपछि एउटा होल यहाँनिर हुन्छ, यहाँनिर हुन्छ, यहाँनिर एउटै लाइनमा हुन्छ, जस्तै यो सुइँ सिधा लाइनमा हुन्छ कि होइन। त्यस्तै त्यो number in single line हुने भयो, जहिले पनि एनको भ्यालु वानै हुन्छ। डी not भनेको हाम्रो अब 26 भइहाल्यो, यो त तपाईँले के सिकाउनु पऱ्यो र होइन। इन्टु टी फर्मुला राखिदिनुहोस्। यदि अब आउटस्ट्यान्डिङको लागि सम्झिनु भने आउटस्ट्यान्डिङको लागि सम्झिनु भयो, कनेक्टेडको लागि सम्झिनु भयो, X minus T by two minus N D naught into T गर्दाखेरि हाम्रो एएनसी आयो। एएनसी आइसकेपछि तपाईँको यहाँनिरबाट बिटा फर्मुलामा राखिदिनुहोस्, बिटा आइहाल्छ। अनि बिटामा पनि दुईवटा कन्डिसन छ फेरि, जस्तै यो एउटा यो भ्यालु निकाल्ने र यो भ्यालु के हुन्छ 0.7 भन्दा सानो हुनुपर्छ र एफयु यहाँनिर यो दिएको छ नि FU gamma M naught upon FY gamma M वानभन्दा फेरि सानो हुनुपर्छ, 0.7 भन्दा ठुलो र योभन्दा सानो हुनुपर्छ र जहिले पनि त्यो हुन्छ फेरि जहिले त्यो फरकै पर्दैन। 1.27 आयो, केस सेटिस्फाई गर्यो। हाम्रो बिटाको भ्यालु टिडिएनको फर्मुलामा राखिदिउँ, जस्तै यही फर्मुलामा सुई सुई राखिदिने, हाम्रो आइहाल्यो। यदि मैले अघि नै के भनेको थिएँ, यदि टूले मल्टिप्लाई गरेको थिएँ एचजी not र एचसी टूले मल्टिप्लाई नगर्ने र टूले मल्टिप्लाई नगरेर सिधै टिडिएन इन्टु टू गर्दै पनि हुन्छ, किनभने दुईवटा एङ्गल सेक्सनमा हुनाले इन्टु टू गरे पनि हुन्छ है। अब हाम्रो अर्को केस भयो चाहिँ किताब अनुसार 3 नत्र 4, design strength due to block shear। Block सेयरमा चाहिँ अब यसमा चाहिँ फाइनल फर्मुला दिएको छ, तर हामीले यसको जस्तै हाम्रो यहाँनिर एभिजी अनि एटिएन र एभिएन र एटिजीको फर्मुला दिएको छैन, यो फर्मुला चाहिँ हामीले थाहा पाउनुपर्छ होइन। यति फर्मुला थाहा पाउने, फर्मुला थाहा पाएर योमा राखिदिने, यो यिन दुइटामध्ये यिनमा यो चारवटा भ्यालु निकाल्ने, चारवटा भ्यालु निकालेर यिन दुइटामा राख्ने, जुन सानो आउँछ त्यो नै हाम्रो एन्सर हुन्छ र दुईवटा भावनाले टूले मल्टिप्लाई गर्नुपर्छ। हाम्रो अब एभिजीको फर्मुला तपाईँलाई भनिदिन्छु होइन, E plus N minus one P into T, ए भनेको एज डिस्टेन्स, एन माइनस वान भनेको तपाईँले थाहा हुनुभएको छ, पी इन्टु टी। फर्मुला बुझ्नुभयो। एबिएनको पनि फर्मुला छ E plus N minus one P minus N minus one मतलब number of bolt minus 0.5 into D naught whole into T। र एटिजी भनेको के हो भनेपछि एटिजी भनेको यदि यो आउटस्ट्यान्डिङ माथि इन्टु छ नि, 40 इन्टु यसको थिकनेस होइन, एटिजी भनेको यही हो, यस बोल्टभन्दा माथिको एरियाको थिकनेस 40 इन्टु यहाँनिर टी थिकनेस टी हुन्छ किन, 40 इन्टु टी त्यो भनेको त्यो। र एटिएन भनेको चाहिँ के हो, यो 40 इन्टु यो 40 minus D naught upon two, 40 minus D naught upon two हो यो है। माथिको बचेको D minus D naught upon two thickness गऱ्यौँ, यिन दुइटामा राख्यौँ, यिन दुइटामा राख्दाखेरि जो सानो आयो त्यो हाम्रो एङ्गल हो र हामीले दुइटा एङ्गल सेक्सनमा टूले मल्टिप्लाई गऱ्यौँ र यसको भयो। यो टाइपको न्युमेरिकल एउटा हो, अर्को न्युमेरिकल छिटै ल्याउने छु है।